दर्शकवृन्द, कलाकार धुर्मुस चिठी बोकेर भरतपुर पुगे तर प्रशासकीय अधिकृत भने भेटिएनन्। रकम भुक्तानीको विधि र प्रक्रियाबारे महानगरले गरेको पत्राचारमा अर्थले दियो प्रत्युत्तर। अर्थ मन्त्रालयबाट रकम निकासा भइसक्दा पनि भरतपुर महानगरपालिकाले गौतम बुद्ध क्रिकेट रंगशालाको बक्यौता भुक्तानी गर्न आनाकानी गरेको छ। फाउन्डेशनका प्रमुख सीताराम कटेल धुर्मुस आफै अर्थको पत्र बोकेर महानगरपालिका पुगेका हुन्। चालु आर्थिक वर्षको बजेटमा नै रंगशालाको निर्माणाधीन संरचना खरिद शीर्षकमा 15 करोड़ रूपियाँ विनियोजन गरिएको थियो। पुलचोक इन्जिनियरिङ अध्ययन संस्थाको प्राविधिक मूल्याङ्कनका आधारमा सम्पत्ति खरिद गरिने अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषणमै बताएका थिए। संस्थानले प्राविधिक अध्ययन गरेर फाउन्डेशनबाट करिब 60 करोड़को संरचना महानगरलाई प्राप्त गरेको निष्कर्ष निकालेको छ। महानगरले रंगशालाको स्वामित्व फाउन्डेशनबाट प्राप्त गरिसके पनि निर्माणको क्रममा लागेको 18 करोड़ 41 लाख ऋण उधारो फरक गरिदिन त्यही ऋण मोचनका लागि संघीय सरकारले नै बजेटमा प्रबन्धन गरेको छ। त्यसअनुसार तत्काललाई 15 करोड़ रूपियाँ गत असार मसान्तमा नै अर्थ मन्त्रालयले महानगरलाई निकासा गरेको छ। तर विभिन्न बहानाबाजी गरेर महानगरले फाउन्डेशनलाई भुक्तानी दिएको भने छैन। महानगरका प्रशासकीय अधिकृत लक्ष्मी पौडेलले भुक्तानीका लागि अर्थको बेग्लै पत्र पनि चाहिने भन्दै अड्को थापेका हुन्। उनले रकम भुक्तानीका विधि प्रक्रियाबारे महत्वहीन प्रश्नहरू सोधेर अर्थ मन्त्रालयमा पत्र पठाएका हुन्, जबकि केन्द्रबाट स्थानीय तहका निकासा भएर आएको रकम खर्चका लागि कुनै स्पष्टीकरण आवश्यक हुँदैन। पत्रको जवाब नआएसम्म रकम भुक्तानी नगर्ने प्रशासकीय अधिकृतले अडान लिएपछि धुर्मुस 2 दिनदेखि आफै अर्थ मन्त्रालय गएर अनुनय गरेका हुन्। अन्तत अर्थका अधिकृतले पत्रको जवाब लेखिदिएका छन्। सोही जवाब बोकेर धुर्मुस भरतपुर महानगरपालिका पुगेका हुन्। महानगरमा अर्थको पत्र दर्ता गरेर उनले मेयर रेणु दाहाल र उपमेयर चित्रसेन अधिकारीलाई भेटेको एक कर्मचारीले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत पौडेलले भनेका छन्, उनले भेट्न नपाएको बुझेको छ। स्रोतका अनुसार पौडेलले पर्खाइमा धुर्मुस दिनभरि महानगरभित्रै थिए। बेलुका 5 बजे सबै कर्मचारी निस्केपछि मात्रै उनी बाहिरिएको उनले बताएका छन्।